एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुम्मुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव भयो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव भयो देशमा।
पार्टीको नेतृत्व तहमा पुगेको हिसाबले भन्नुहुन्छ भने अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ। मै जेन्जी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेन्जी मै हो, नवयुवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन।
हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा। किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि।
मलाई अहिले पत्रकारहरूले सोध्नुहुन्छ, तँ भरतपुर महानगरपालिकामा 9 वर्षसम्म मेयर कार्यकाल रहिस, काम गरिस्, तँलाई सबभन्दा 9 वर्षमा गरेको महत्त्वपूर्ण एउटा काम भन् भन्यो भने सायद तपाईँहरूले पनि मेरो अन्तर्वार्ताहरूमा सुन्नुभयो होला, होइन? सुन्नुभयो होला। एउटा काम धेरै छन्, दर्जनौँ काम छन्, ठुल्ठुला काम त, अरू काम त यहाँ त भनी साध्य छैन। 2 घन्टाको समय चाहिन्छ मलाई। तपाईँ 9 वर्ष भरतपुर महानगरपालिकामा भए गरेका काम भन्यो भने मलाई 2 घन्टाको समय पनि कमी नै हुन्छ। तर मुख्य मुख्य काम पनि दर्जनौँ कामहरू छन्, त्यो मध्येको पनि प्रमुख एउटा काम के हो भनेर कसैले सोद्धाखेरि मैले जहिले पनि भन्न गर्छु, म आज पनि भन्छु, तपाईँहरूको अगाडि आज पनि भन्छु, सबभन्दा पहिलो र महत्त्वपूर्ण एउटै मात्र काम भनेको नारायणी तटबन्धन भन्छु मैले।
केपी शर्मा ओली रवि र बालेनलाई लक्षित गर्दै के भन्नुहुन्छ भने यिनीहरूले देशका लागि एउटा पनि राम्रो काम गरेका छैनन्, अझै जन्मिँदा जन्मिँदै देशमा कस्तो कस्तो उपद्रव मचाउन लागिसके। यिनीहरू राजनीतिको घोर विरोध गर्छन् र आफै खराब राजनीतिमा उत्रिन्छन् र अहिलेको अवस्थामा फागुन 21 मा चुनाव हुन्छ भनेर जुन दाबी गरिरहनु भएको छ प्रधानमन्त्रीले, त्यसमा पनि केपी शर्मा ओलीको घोर आपत्ति रहेछ। पहाडी भेगहरूमा चाहिँ कोही पनि मानिस नरहेको, त्यहाँ चाहिँ 4000 भोट आउने ठाउँमा 4 भोट मात्रै आउने रहेको, त्यसैले चाहिँ सरकारलाई घाटा हुने भन्ने चाहिँ केपी शर्मा ओलीको भनाइरहेको छ। एकपल्ट केपी शर्मा ओलीले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
हामी हार्नु हुँदैन, उनीहरूसँग जनता छैन, उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुम्मुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव भयो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव भयो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन।
अहिलेको समयमा धेरै जेनजीहरूले संसद पुनर्स्थापनाको माग साथसाथै यो निर्वाचन किन गराउने, के का लागि गराउने भनेर चाहिँ धेरै प्रश्नहरू उठाइरहेका छन् र त्यसलाई रियाक्ट गर्दै चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ त्यो बारे किन निर्वाचन जरुरी छ भन्ने बारे चाहिँ सुशीला कार्कीले भन्नुभएको छ। साथसाथै निर्वाचन पक्का हुनेछ भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ भने सुबीर पुनले चाहिँ सरकारमा बसेर चाहिँ केही गर्न सकिने रहेनछ, आफूले भनेको कुरा चाहिँ पुरा भएन भनेर चाहिँ चित्त दुखाउनुको कारणबारे पनि प्रधानमन्त्री सुशीला कार्कीले केही बताउनु भएको छ। एकपल्ट सुशीला कार्कीले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा। किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। मैले देखेको चाहिँ एउटै कुरो हो, त्यो के हो भने यो संसदमा आउने छानिएर आउने सांसदहरू इमान्दार हुनु पर्यो, इमान्दार सांसदहरू हुनु पर्यो, उनीहरूले मुलुकलाई हाँक्नु पर्यो। अब अहिले म देख्छु आफै, मैले अब भन्न तिमी बस्दा चाहिँ त्यस्तो भयो, अरू बस्दा चाहिँ थिएन भन्ला, अब त्यो होइन। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन। सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ। पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको, दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन। त्यसै कारण अब राइट हो।
प्युठानमा एमाले नेता सूर्य थापा भन्नुहुन्छ, म पनि जेन्जी नै हुँ, जेन्जी स्तरको हुँ र आजसम्म नेपालका लागि काम गरेर आएको हुँ, जनताका लागि काम गरेर आएको छु। प्युठानवासीले चाहिँ आफूलाई भोट दिई जिताउनु पर्ने भन्दै उहाँले चाहिँ आफ्ना केही एजेन्डाहरू राखेर चाहिँ भाषण मार्फत चाहिँ सुनाउनु भएको छ। एकपल्ट सूर्य थापाको कुरा सुन्न सक्नुहुन्छ।
पार्टीको नेतृत्व तहमा पुगेको हिसाबले भन्नुहुन्छ भने अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ। मै जेन्जी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेन्जी मै हो, नभए युवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो। जेन्जी मै हो, जेन्जी मै हो। त्यसो भएको हुनाले आज पनि एक हिसाबले जनताको बीचमा जान सक्ने, जनताको माझमा जान सक्ने, जनताका समस्या छाम्न सक्ने, देख्न सक्ने, भोग्न सक्ने, जनतासँग लडीबुडी गर्न सक्ने, जनतालाई साथमा लिएर अघि बढ्न सक्ने त्यो आँट हिम्मत र त्यो बल पौरा भएको, नसामा तातो रगत भएको नेतृत्वका हिसाबले प्युठानको कम्युनिस्ट आन्दोलनको हिजोको होइन, आजको मात्र होइन, भोलिको पनि नेतृत्वका हिसाबले चिनिने तपाईँहरूको उम्मेद्वार म यही तपाईँहरूका बीचमा उपस्थित भएको छु। आफ्नो नेतृत्वलाई जनताका बीचमा लैजाने, उम्मेद्वारलाई जनताको बीचमा लैजाने यो काम गर्नुपर्छ। विभिन्न रूपमा कुरा गर्छन्, आफूले आफ्नो प्रशंसा गरेर हिँड्छन्। अकबरी सुनलाई कुनै कसी लाउनु पर्दैन। हामी कसैले तानेर यहाँसम्म स्थापित गरेका मान्छे होइनौँ। हामी कोही विदेशीले बोकेर नेता भोइटो पालेका मान्छे होइनौँ। हामी आजीवन दुःख गरेर यहाँ स्थापित भएको, यस ढङ्गले जनताको बीचमा स्थापित भएको, जनताले जनादेशबाट निर्वाचित गरेर जनताको सेवा गरेर यहाँ अनवरत रूपमा आएको मान्छे हौँ।
रेणु दाहाल भन्नुहुन्छ, मैले पटक पटक परेर चाहिँ 9 वर्षको हाराहारीमा भरतपुरमा चाहिँ काम गरेको छु। त्यो कामको सुनाउन्जेलसम्म चाहिँ मलाई 2 घन्टा पनि आवश्यक पर्न सक्छ र त्यसमध्ये केही इम्पोर्टेन्ट कामको बारेमा चाहिँ अहिलेको समयमा चाहिँ रेणु दाहाललाई भोट दिएर चाहिँ जिताएर गुण बिसाउनु पर्ने र फेरि पनि उहाँलाई चाहिँ काम गर्ने मौका दिनुपर्ने भनाइ चाहिँ रेणु दाहालको रहेको छ। एकपल्ट रेणु दाहालले आफूले गरेका कामदेखि फेरि आउँदा दिनमा चाहिँ गरिने कामको बारेमा चाहिँ जनताहरू मार्फत आफ्ना केही धारणा राख्नु भएको छ। एकपल्ट रेणु दाहालको कुरा सुन्न सक्नुहुन्छ।
मलाई अहिले पत्रकारहरूले सोध्नुहुन्छ, तँ भरतपुर महानगरपालिकामा 9 वर्षसम्म मेयर कार्यकाल रहिस, काम गरिस्, तँलाई सबभन्दा 9 वर्षमा गरेको महत्त्वपूर्ण एउटा काम भन भन्यो भने सायद तपाईँहरूले पनि मेरो अन्तर्वार्ताहरूमा सुन्नुभयो होला, होइन? सुन्नुभयो होला। एउटा काम धेरै छन्, दर्जनौँ काम छन्, ठुल्ठुला काम त, अरू काम त यहाँ त भनिसाध्य छैन। 2 घन्टाको समय चाहिन्छ मलाई। तपाईँ 9 वर्ष भरतपुर महानगरपालिकामा भए गरेका काम भन्ने हो भने मलाई 2 घन्टाको समय पनि कमी नै हुन्छ। तर मुख्य मुख्य काम पनि दर्जनौँ कामहरू छन्। त्यो मध्येको पनि प्रमुख एउटा काम के हो भनेर कसैले सोद्धाखेरि मैले जहिले पनि भन्न गर्छु, म आज पनि भन्छु, तपाईँहरूको अगाडि आज पनि भन्छु, सबभन्दा पहिलो र महत्त्वपूर्ण एउटै मात्र काम भनेको नारायणी तटबन्धन भन्छु मैले। नारायणी तटबन्धन मेरो लागि सबभन्दा ठुलो सपना, मेरो आफ्नो सपना पुरा भएको काम अन्तर्गतको पहिलो नम्बरको काम नारायणीको तटबन्धनको काम मैले लिएको छु। यसर्थ तपाईँहरूले त्यही भएर भनिराख्नु भएको छ, हामीले गुण तिर्ने पालो आएको छ। साँच्चै तपाईँहरूलाई गुण तिर्ने पालो आएको छ। मैले 9 वर्ष समर्पित भएर भरतपुरवासीको होइन खुसीको लागि तपाईँहरूको सेवामा जसरी मैले आफूलाई समर्पण गरेँ, तपाईँहरू सबैले त्यो चाहिँ महसुस गर्नुभएको छ, आफ्नो आँखाले देख्नुभएको छ। जुनसुकै परिस्थितिमा पनि जनताको जीव ज्यानको सुरक्षाको लागि, जनताको भावना अपेक्षा आवश्यकतालाई पुरा गर्नको लागि म कसरी लागेँ तपाईँहरू सबैले महसुस गर्नुभएको छ। आदरणीय दाजु प्रेम तामाङज्यू सायद मेरो पार्टीको हुनुहुन्न, उहाँ मेरो पार्टीको हुनुहुन्न, मेरो पार्टीको नभए पनि म पनि आफ्नो पार्टीबाट टिकट ल्याएँ होला। जितेर गएपछि 9 वर्ष भरतपुरमा सबैको साझा अभिभावक भएर काम गरेँ। यो पार्टी त्यो पार्टी भन्ने छैन, सबैको साझा अभिभावक भएर साझा बनेर काम गरेँ। त्यही कामको मूल्याङ्कन गरेर होला आदरणीय दाजु फरक कितामा अथवा राजनीतिक हिसाबले फरक आस्था राख्नुहुन्छ, तर पनि अहिलेको यो चुनावी अभियानमा प्रतिनिधि सभाको निर्वाचनका लागि यो क्षेत्रको उम्मेदवारको लागि रेणु दाहालको पक्षमा उहाँ अभियन्ता भएर जिताउनको लागि, गुण तिर्नको लागि अहिले हाजिर भइराख्नु भएको छ।